अवधारणाको विकास सन् 1885 मा बेलायती कानुनविद एबी डायसीले गरेका हुन्। उनका अनुसार कानुनी राज्य भन्नाले कानुनी सर्वोच्चता कायम भएको, कानुनको अगाडि समानता र संविधान समान। कानुनी राज्यले all are equal before the ललाई अङ्गीकार गरी नागरिक सर्वोच्चतालाई आत्मसात गरेको हुन्छ। कानुनी शासनमा सार्वभौम सत्ता सम्पन्न जनता शक्ति र अधिकारको स्रोतका रूपमा रहेका हुन्छन्। विश्व इतिहासमा सन् 1215 को म्याग्ना कार्टा, सन् 1688 को गौरवमय क्रान्ति, सन् 1785 को अमेरिकी स्वतन्त्र सङ्ग्राम र सन् 1789 को फ्रान्सको राज्य क्रान्ति लगायतका घटना कानुनी राज्य स्थापनार्थ गरिएका सङ्घर्षका उदाहरण हुन्। नेपालमा कानुनी राज्यको औपचारिक सुरुवात 2063 सालको अन्तरिम संविधान जारी भएसँगै भएको हो। वर्तमान संविधानले पनि कानुनी शासनलाई आत्मसात गरेको छ र हालको शासन कानुनी शासनमा आधारित रहेको छ।
यसको भन्नु त।
कानुनी राज्यका पूर्व शर्तहरू। कानुनी राज्यको स्थापना र विकास गर्नका लागि चाहिँ आवश्यक अवयवहरू अथवा तत्त्वहरू नै कानुनी राज्यका पूर्व शर्तहरू हुन्, जसलाई निम्नानुसार उल्लेख गरिएको छ। कानुनी सर्वोच्चता र समानता, व्यापक जनसहभागिता, कानुनी नागरिक सर्वोच्चता, स्वेच्छाचारी शक्तिको अन्त्य, दण्डहीनताको अन्त्य, लोकतान्त्रिक शासन व्यवस्था, संवैधानिक सर्वोच्चता, मूल कानुनको रूपमा संविधान, प्राकृतिक न्यायको सिद्धान्त अवलम्बन, शक्ति पृथकीकरण, सन्तुलन र नियन्त्रण। अन्त्यमा कानुनी सर्वोच्चता कायम भएको तथा कानुनका अगाडि सबै समान भएको शासन व्यवस्था अवलम्बन गरेको राज्य कानुनी राज्य हो। न्यायसम्मत कानुनको विवेकसम्मत प्रयोग कानुनी राज्यको मूल ध्येय हो। यसले यति लेख्नु सर।
ल है, तपाईँले ठिक लेख्नुभयो। अब अर्को साथीहरूले लेख्नु भएको म क्लियर पार्दिन्छु, भन्नुहोस्। अरू कसैले? सुन्नुहोस्, यो कानुनी राज्य र कानुनको शासनमा चाहिँ एउटै कुरा हो, यो त्यस्तो खासै केही फरक छैन। कानुनी शासन चाहिँ कानुनी राज्य हो, तर सबै त्यसलाई अवय गर्दा एउटै कुरा हो। भनेपछि यो बुझेपछि कानुन छुट्टै बुझ्नु परेन, कानुनी शासन बुझेपछि यो पनि सँगै बुझिने भयो। भनेपछि यो दुइटा एकदम इजी नै हुने। अरू कसैले लेख्नु त्यो भन्न चाहनुहुन्छ भने भन्नुहोस् न, म सिकाइदिन्छु।
सर, हिजोको त्यो कार्यपालिका व्यवस्थापिकावाला बाँकी नै थियो नि।
त्यो म अलिक क्लियर पार्दिनलाई आइहाल्छ, यो संविधान बादमा आइहाल्छ। अब तपाईँले के बुझ्नु पर्यो भने कानुनी राज्य भन्ने बित्तिकै तपाईँले पहिला एबी डायसी भन्न खोज्नु पर्यो।
Yes sir, AB Dicey.
यसका प्रणेता चाहिँ एबी डायसी, एबी डायसी यो कानुनी शासनको कानुनी यसलाई रुल अफ ल भनिन्छ। एउटा कानुनको शासन र कानुनद्वारा शासन, कानुनद्वारा शासन। एकदम नझुकिनु होला। फेरि जहाँ जहाँ कहिले काहीँ तपाईँलाई कानुनको शासन भन्दा चाहिँ ठ्याक्क भयो भने कानुनद्वारा शासन भन्न आयो भने टोटल त्यसको ठ्याक्कै अपोजिट हो, उल्टो। यो कानुनको शासन भनेको यो एबी डायसीले सुरुवात गर्दा चाहिँ तिनवटा कुरा भनेको थियो। एउटा कानुनको सर्वोच्चता, कानुनी सर्वोच्चता, दुईमा कानुनी समानता, supremacy of law, equality in law, अनि अर्को संविधान सामान्य कानुनको उपज। संविधान चाहिँ सामान्य कानुनको उपज। भनेपछि संविधान चाहिँ सामान्य कानुनहरूको चाहिँ एउटा चाहिँ उपज हो। यो तिनवटा कुरालाई हामीले बुझ्यौँ हो। अब हामीले के बुझ्नु पर्यो भने कानुनी सर्वोच्चता, कानुनभन्दा माथि कोही पनि हुने छैन, कानुनले गभर्न गर्ने हो। सबभन्दा उच्च स्थानमा कानुन हुन्छ र सबै कानुनभन्दा तल हुन्छ।
अनि कानुनी सर्वोच्चताको अर्थ के हो भने कानुनभन्दा तल पनि कोही पनि मुनि पनि कोही हुँदैन, कानुनले सबैलाई समान गर्छ। यो धनीलाई, गरिबलाई, शक्ति भएकालाई, नभएकालाई, कमजोरलाई, तपाईँको चाहिँ यो माइनोरिटीलाई, मेजोरिटीलाई अथवा तपाईँको चाहिँ सीमान्तकृतलाई, जो जस्ता सुकै भए पनि कानुनको दृष्टिमा सबै बराबर। त्यही भएर तपाईँको त्यो बाँधे देखाएको छ है, तपाईँहरू त्यो कानुनको तराजु लिएर आँखापट्टि बाँधे हुन्छ नि, त्यो सङ्केत चाहिँ त्यो भने चाहिँ सबैलाई उसले अब आँखापट्टि बाँधे सबैलाई बराबर देख्छ, त्यहाँ त्यसले केही विभेदता गर्दैन भने तराजु त्यो चाहिँ सबैलाई समान रूपमा हुन्छ भने यसले तिनवटा प्रिन्सिपल ल्यायो यो 1885। यो यसले सबभन्दा पहिला यसलाई चाहिँ कानुनका शासनका प्रणेता भनेर भनिन्छ एबी डायसीलाई। जसरी शक्ति पृथकीकरणमा यो मन्टेस्क्यू भन्ने व्यक्तिको नाम छ, त्यसलाई त्यो मन्टेस्क्यूलाई शक्ति पृथकीकरणका प्रणेता मानिन्छ। यो कानुनी शासनको प्रणेता चाहिँ एबिसी, यो चाहिँ यो बेलायतको यो कमन लको कानुनविद एबी डायसीलाई मानिन्छ। उनले कानुनी सर्वोच्चता, कानुनी समानता र संविधान सामान्य कानुनको उपज हो। हामीले के बुझ्नु पर्यो भने कानुनभन्दा माथि कोही छैन भनेपछि कानुनभन्दा मुनि पनि कोही छैन, सबैलाई कानुनले इक्वल ट्रिट गर्छ। उनले सुरुवात गर्दा चाहिँ यति मात्रै यो चाहिँ कानुनको शासन भनेर भनेको थियो, यो मात्रै कुरा उनले भनेको थियो। तर अब अहिले यसलाई एक्सपान्ड गर्दै आइयो। अब कानुनद्वारा शासन भने चाहिँ कस्तो त? कानुनले नै शासन गर्ने हो, कानुनले नै शासन गर्छ, तर कस्तो कानुन भने एटोक्रेटिक, यो चाहिँ तानाशाही, निरङ्कुश, कुनै एउटा शासन वर्गलाई, शासकलाई पक्षपोषण गर्ने, जस्तो यो म्यानमारको अनि यो उत्तर कोरियाको, यो चिनको, अनि यो साउदी अरबको, यस्ता देशहरूमा भएको चाहिँ कानुनको शासन भन्दा पनि कानुनद्वारा शासन। उनीहरूले आफ्नो सत्ता अनुकूल, आफ्नो शासन व्यवस्था अनुकूलको कानुन बनाउँछन्। त्यो अनुकूलको कानुन जनताको इच्छा अनुसारको होइन, जनताको चाहना अनुसारको होइन, उचित होइन, त्यसलाई त फेयर हुनु पर्यो, त्यो चाहिँ आर्बिट्रेरी हुन भएन, स्वैच्छिक हुन भएन, त्यसलाई चाहिँ अथाह अधिकार दिएन। यस्ता राष्ट्रहरूले पनि देशका कानुन त हुन्छ नि त ती देशहरूमा, उनीहरूले आफ्नो शासकहरूले आफ्नो शासन व्यवस्था अनुसार अनुकूल हुने गरी कानुन बनाउँछन्। त्यो अनुकूल हुने कानुन अनुसार अनि तपाईँको शासन गर्दछन् भने त्यसलाई चाहिँ रुल बाई ल भन्छ। यो कानुनको शासन भनेको चाहिँ जननिर्वाचित प्रतिनिधिद्वारा निर्मित एउटा व्यवस्थापिका संसद हुन्छ। त्यहाँ चाहिँ आवधिक निर्वाचनबाट चुनिएर जनप्रतिनिधि पुग्छन्, अनि तिनीहरू पुगेर तिनीहरूले जनताको इच्छा अनुसारको चाहिँ कानुन बनाउँछन् भने त्यसलाई चाहिँ कानुनको शासन भनिन्छ। कानुनको शासनमा कानुनी सर्वोच्चता हुन्छ, कानुनी समानता हुन्छ, संविधान सामान्य कानुनको उपजको रूपमा रहेको हुन्छ। यो चाहिँ तपाईँको चाहिँ एज अ होल कानुनहरूको चाहिँ अस्ति भने चाहिँ हामीले भन्यौँ नि कि यो संविधानले सबै कुरालाई गभर्न गर्छ भन्नु खोजेको हो। संविधान हुन्छ, अनि तपाईँको ऐन हुन्छ, नियम हुन्छ, विनियम हुन्छ, यस्तो हुन्छ। त्यसरी सामान्य कानुनको उपज यो चाहिँ भनेको यो हो। भनिसकेपछि हामीले के बुझ्नु पर्यो भने कानुनद्वारा शासन चाहिँ जननिर्वाचित प्रतिनिधिद्वारा कानुन बनाइया हुँदैन, शासकको हो, शासकको आफ्नो शासन व्यवस्था अनुकूल हुने गरी। त्यो पनि खतमै हुन्छ भन्ने त होइन, उनीहरूले आफ्नो शासन व्यवस्था अनुकूल, आफ्नो राज्यको शासन प्रणाली अनुकूल कानुन बनाउँछन्। त्यहाँ चाहिँ त्यो चाहिँ शासक पावरफुल हुन्छ। अब जस्तो उत्तर कोरियामा, म्यानमारमा पनि कानुन नभएको त होइन, मान्छेलाई कारवाही गर्दा कानुन अनुसारै गर्ने हुन् तिनीहरूले, त्यो सबै संसारै सिद्ध्याउने खालको कानुन हुन्छ भन्ने पनि होइन। तर त्यो चाहिँ जनप्रतिनिधिद्वारा बनेको उचित कानुन चाहिँ हुँदैन, फेयर ल हुनु पर्यो, त्यो आर्बिट्रेरी त्यसमा हुन भएन, निरङ्कुशता हुन भएन, तानाशाहीपन हुनु भएन, नागरिकको स्वतन्त्रता संरक्षण गर्ने कानुन हुनु पर्यो, जनअधिकारको रक्षा गर्ने कानुन हुनु पर्यो, निरङ्कुशता हुन भएन। तर यस्तो शासन त्यस्तो हुन्छ भन्ने छैन, कानुन त कानुन नै हुन्छ। त्यस कारणले कानुनद्वारा शासन भन्दा आयो भने तपाईँले यो बुझ्नु पर्यो, तिन चारवटा कुरा बुझ्नु पर्यो कि जनप्रतिनिधिद्वारा निर्मित संस्थाले कानुन बनाएको हुँदैन, भए पनि त्यो शासकको फेभरमा उनीहरूले कानुन बनाउँछन्। त्यो उनीहरूद्वारा बनाइएको, उनीहरूको शासनलाई चाहिँ प्रमोट गर्ने, त्यो शासनलाई रक्षा गर्ने, त्यो शासकहरूलाई चाहिँ सबल बनाउने कानुनद्वारा उनीहरूले शासन गर्छन् र त्यो उनीहरूले सजिलै कानुनहरू चेन्ज गरेर तिनीहरूलाई जतिसुकै स्ट्रिक्ट टाइपको कानुनहरू पनि उनीहरूले ल्याउन सक्छन्। अनि शासकलाई एक प्रकारको चाहिँ त्यहाँ ट्रिटमेन्ट हुन्छ, त्यो तल्लो वर्गलाई अर्को प्रकारको ट्रिटमेन्ट हुन्छ। त्यस्तो कानुनको शासन के अरे त्यस्तो शासनलाई चाहिँ कानुनद्वारा शासन भनिन्छ, जसलाई रुल बाई ल भन्छ। यो म्यानमार, उत्तर कोरिया, चीन, साउदी अरब यस्ता राष्ट्रहरूमा, अब यो कतिपय अफ्रिकन राष्ट्रहरूमा पनि त्यस्तो हुन्छ। त्यो चाहिँ त्यही यो बनाना रिपब्लिक भन्छ होइन, त्यस्तो उसलाई चाहिँ त्यो शासकलाई चाहिँ हित हुने गरी, जस्तो यो भेनेजुएलाको ह्युगो चाभेज भन्नुहोस् होइन, यो त्यो किम जोङ उन, यस्तो उनीहरूले गर्ने शासन एउटा व्यक्तिगत भयो। चीनमा चाहिँ एउटा कम्युनिस्ट शासन व्यवस्थालाई प्रमोट गर्ने गरी, यो साउदी अरब इरानतिर चाहिँ धार्मिक नेतालाई प्रमोट गर्ने गरी कानुन बन्छन्। त्यो कानुनद्वारा उनीहरूले कारवाही शासन गर्छन्। भनेपछि यो चाहिँ एउटा फरक हो भनेर बुझ्नु पर्यो। अब कानुनी सर्वोच्चता, कानुनी समानता र कानुनको उपज भनेपछि तपाईँले अब यो कानुनी शासनमा तपाईँले के बुझ्नु पर्यो भने यो तिनवटा कुरा चाहिँ तपाईँले यसमा झुकिनु भएन। एउटा कानुनी सर्वोच्चता, कानुनी समानता, अब यो संविधान सामान्य कानुनको उपज, संविधान सामान्य कानुनको उपज। अब यतिले मात्रै यो अहिलेको परिप्रेक्ष्यमा यतिले मात्रै यो कानुनको शासनको डेफिनेसन चाहिँ क्लियर हुँदैन। उनले एबी डायसीले जति बेला यो कानुनको शासनको प्रिन्सिपल उनले अगाडि सार्न के अरे लिएर आए, त्यसमा चाहिँ यो तिनवटा कुरा उल्लेख गरेको। तर अहिले यो विस्तार र विकसित हुँदै जाँदाखेरि यो कानुनको शासन अन्तर्गत चाहिँ कानुनको शासन अन्तर्गत त्यो तिनवटा तत्त्व त भइ नै हाल्यो। कानुनको शासन भएको राज्य कानुनी राज्य, कानुनको शासन भएको राज्य कानुनी राज्य, दुईटा फरक कुरा होइन। त्यही कुरा राज्यसँग जोडेपछि कानुनी राज्य हो, त्यही कुरा शासनसँग जोडेपछि कानुनी शासनको सबै इलिमेन्टहरू एउटै हुन्छन्। अब त्यो अहिलेका इलिमेन्टहरू चाहिँ के के हुन् त? अहिलेको यो कानुनी शासनका इलिमेन्टहरू चाहिँ के के हुन् भनेपछि तपाईँको यो अहिलेको कानुनी शासनमा चाहिँ अब धेरै कुराहरू जोडिएर आउँछ। हेर्नुहोस् है, यो कानुनी शासनमा चाहिँ अहिले धेरै कुराहरू जोडिएर आउँछ। यसलाई विभिन्न जोडेर तपाईँ दिन सक्नुहुन्छ। अब कानुनको शासनमा चाहिँ अहिले तपाईँ कस्तो हुन्छ भने शक्ति पृथकीकरण, यो सबभन्दा उच्चमा चाहिँ कानुनी समानता हुन्छ, कानुनको सर्वोच्चता हुन्छ, शक्ति नियन्त्रण र सन्तुलन सहितको त्यो चाहिँ चेक एन्ड ब्यालेन्स हुन्छ, पावरमा शक्तिको चाहिँ ब्यालेन्स हुन्छ। अनि यसमा चाहिँ स्वतन्त्र न्यायपालिका हुन्छ, स्वतन्त्र न्यायपालिका हुन्छ होइन। अनि यो प्रेस स्वतन्त्रता, यो स्वतन्त्र न्यायपालिका, अनि यो चाहिँ यो फौजदारी न्याय सम्बन्धी हक, न्याय सम्बन्धी हक, अनि यो वाक स्वतन्त्रता, यो फ्रिडम अफ स्पिच भन्छ नि, फ्रिडम अफ स्पिच, न्यायमा समान पहुँच, यो वाक स्वतन्त्रता भन्छ, न्यायमा समान पहुँच भन्छ। अनि कानुनको ज्ञान, कानुनको ज्ञान अथवा नोइङ the ल भन्छ होइन। अनि तपाईँको यो के भन्छ, यो राइट अफ एसोसिएसन, यो सङ्गठन गर्ने अधिकार, तपाईँको भेला हुने अधिकार, सङ्गठन गर्ने अधिकार, यिनीहरू यो चाहिँ अहिलेको यो कानुनको शासनमा चाहिँ पर्ने भनेको यी कुराहरू। स्वतन्त्र न्यायपालिका, जनताको हक अधिकारको रक्षाका लागि स्वतन्त्र न्यायपालिकाको व्यवस्था हुन्छ। त्यहाँ फौजदारी न्याय सम्बन्धी हकहरू हुन्छन्। भनेको मतलब त्यो जसले अपराध गरेको छ उसलाई पनि अब सुनवाईको मौका दिने, अब उसले पनि त्यो वकिल राख्न पाउने, उसको पनि कानुनी उसले प्रतिरक्षा गर्न पाउने, उसलाई पनि तपाईँको मानवोचित व्यवहार गर्नुपर्ने इत्यादि कुराहरू फौजदारी न्यायको हक सम्बन्धी आउँछ। अनि फ्रिडम अफ स्पिच, सूचनाको हक, न्यायमा सबैको समान पहुँच, एक्सेस त्यो हुनु पर्यो, सबैलाई कानुनको ज्ञान हुनु पर्यो। अनि यसको समग्रता चाहिँ तपाईँको मौलिक हकहरूको चाहिँ
सर, यो साउन्ड म्युट भयो सर हजुरको, अनि त्यो क्यामेरा पनि घुम्यो क्या हो।
ल, अब यो कानुनको ज्ञान हुनु पर्यो, न्यायमा समान पहुँच हुनु पर्यो, वाक स्वतन्त्रता हुनु पर्यो। मान्छेलाई अब त भनौँ न राइट अफ एसोसिएसन भन्छ होइन, मान्छेहरू एक ठाउँ भेला भएर चाहिँ आफ्ना विचारहरू स्वतन्त्र रूपमा, अब त्यो अनावश्यक त्यो ध्वंसात्मक कार्य त गर्न पाइएन, स्वतन्त्र रूपमा मान्छेहरू भेला हुने चाहिँ एउटा एसोसिएसन, पार्टी खोल्ने, सङ्गठन खोल्ने, आफ्नो विचारहरूलाई प्रमोट गर्ने, त्यो सबै कुराहरू रहन्छ। त्यस कारणले यो हाइरार्कीमा यसरी रहन्छ भनेपछि यहाँ वाक स्वतन्त्रता, न्यायमा समान पहुँच, कानुनको ज्ञान, एसोसिएसन, यो कुराहरू यहाँ पर्छ। अनि त्योभन्दा माथि गएपछि अझै सशक्त हुँदाखेरि स्वतन्त्र न्यायपालिका अनि फौजदारी न्याय सम्बन्धी हकहरू यहाँनिर पर्ने भयो। अनि त्योभन्दा अझै माथि गएपछि यो शक्ति नियन्त्रण र सन्तुलन सहितको पृथकीकरण यहाँनिर आउने भयो। त्यसले गर्दा कानुनी समानता र सर्वोच्चताहरू हासिल हुन्छ। भनेपछि अहिलेको कानुन शासनका यी कानुन शासनभित्र के के पर्दछन् भनौँ भने पनि यो भयो, के के हुनुपर्छ भनौँ भने यो भयो। अब रह्यो कुरा पूर्व शर्त भनेपछि तपाईँले के बुझ्नु पर्यो भने अब पूर्व शर्त एउटा तपाईँले यो चाहिँ फर्मेट बुझ्नु पर्यो। यी यसमा मात्रै होइन है, जुनसुकैमा पनि पूर्व शर्त भनेर आयो भने तपाईँलाई मैले यो कानुनको शासनको अथवा कानुन राज्यको पूर्व शर्त भने कानुनी शासन वा कानुनी राज्यको पूर्व शर्त, पूर्व शर्त भने चाहिँ कानुनी राज्य हुनका लागि चाहिने तत्त्वहरू के कुराले के कुरा भइसकेपछि बल्ल कानुनी राज्यको चाहिँ एउटा त्यो चाहिँ पुरा हुन्छ भनेपछि त्यो कानुनी राज्य हुनका लागि राज्य लोकतान्त्रिक हुनु पर्यो, राज्य लोकतान्त्रिक हुनु पर्यो, संविधानवादमा आधारित, संविधानवादमा आधारित संविधान हुनु पर्यो, आधारित संविधान हुनु पर्यो। शक्ति नियन्त्रण र सन्तुलन सहितको पृथकीकरण हुनु पर्यो। राज्य लोकतान्त्रिक हुनु पर्यो, संविधानमा आधारित संविधान हुनु पर्यो, शक्ति नियन्त्रण र सन्तुलन सहितको पृथकीकरण हुनु पर्यो, पृथकीकरण हुनु पर्यो। स्वतन्त्र न्यायपालिका हुनु पर्यो, मानव अधिकारको प्रत्याभूति हुनु पर्यो, कानुन बनाउने निकाय जननिर्वाचित अथवा हुनु पर्यो, कानुन चाहिँ उचित हुनुपर्छ, सीमित सरकार हुनुपर्छ। अनि यसले गभर्न गर्ने राज्य चाहिँ अनि कानुनी राज्य हुन्छ। राज्य लोकतान्त्रिक छैन भने, संविधानमा बादमा आधारित संविधान छैन भने, संविधानमा शक्ति सन्तुलन र नियन्त्रण सहितको पृथकीकरण छैन भने, स्वतन्त्र न्यायपालिका छैन भने, मानवाधिकारको प्रत्याभूति छैन भने, कानुन बनाउने निकाय जनप्रतिनिधित्व निर्वाचित अथवा जनताको इच्छा बमोजिम जनताले चुनिएको छैन भने, कानुन नै उचित छैन भने, सीमित सरकार छैन भने त्यो राज्य कानुनी राज्य हुन सक्दैन। त्यस्तो शासन कानुनी शासन हुन सक्दैन। यो नभएको शासन कानुनी शासन हुन सक्दैन। यो कानुनी शासन नभएको राज्य कानुनी राज्य हुँदैन। यो पूर्व शर्त। अब यसमा कन्फ्युजन छ भने भन्नु, तपाईँले के कुरा बुझ्नु पर्यो भने राज्य लोकतान्त्रिक हुनै पर्यो, त्यो संविधानवादमा आधारित भएर गएको हुनु पर्यो। अब यो त सबै यही कुरा घुम्ने हो कि अब कानुनी राज्य भने पनि त्यहीँ घुमेर आउँछ, संविधानवादका कुरा भने पनि त्यहीँ घुमेर आउँछ। यो त एउटासँग अर्को सबै त्यही टाइअप छ। यदि कसैलाई कन्फ्युजन छ भने त्यहाँ म अनम्युट गरिदिन्छु, सोध्नुहोस्। कसैलाई यसमा नआउने अथवा केही कन्फ्युजन छ भने म क्लियर पारिदिन्छु, भन्नुहोस्। यी चाहिँ हुनु पर्यो पूर्व शर्त। जस्तो पूर्व शर्त भने चाहिँ के हो, यो त तपाईँलाई म फर्मेटको रूपमा भन्छु। तपाईँको यो नासु हुनका लागि पूर्व शर्त के हुनु पर्यो? नासु हुनका लागि तपाईँको योग्यता पुरा हुनु पर्यो। नासुका लागि एउटा उदाहरणको लागि पूर्व शर्त भने कस्ता कस्ता कुरा पर्छन् भन्ने कुरा बुझ्नु। यो त यो प्रश्नसँग सम्बन्धित होइन कि तपाईँले यो पूर्व शर्तमा कस्तो कुरा हुँदो रहेछ भन्ने कुरा माइन्डमा राख्नु। तपाईँलाई नासु बन्नलाई पूर्व शर्त, नासु बन्नका लागि पूर्व शर्त तपाईँको योग्यता पुरा हुनु पर्यो। आइए पास गरे अथवा त्यस्तो योग्यता पुरा हुनु पर्यो। उमेर नकाटेको हुनु पर्यो, उमेर ननागेको हुनु पर्यो। त्यो कानुनले तपाईँलाई उम्मेदवार हुन छुट दिएको, तपाईँको जस्तो फौजदारी अभियोग लागेको यस्तो यस्तो गर्न पाइएन, त उच्च चरित्र भएको भन्छ नि। कानुनले तोकेको योग्यता तपाईँसँग हुनु पर्यो। यो चाहिँ शैक्षिक योग्यता, कानुनले तोकेको योग्यता चाहिँ फौजदारी अभियोग लागेको, उच्च नैतिक चरित्रवान भएको यो हुनु पर्यो। अनि विज्ञापन पनि हुनु पर्यो। त्यसै त भइएन, यो त सबै छ, योग्यता पनि छ, उमेर नागेको छैन, कानुनले तोकेको योग्यता पनि छ भन्दैमा भएन। अब विज्ञापन हुनु पर्यो। अब विज्ञापन भएर तपाईँले परीक्षामा अरूलाई जितेर प्रतिस्पर्धामा उत्रिनु पर्यो। यी चाहिँ नासु हुनका लागि पूर्व शर्त। यो कुरा भएन भने त नासु नै बन्दैन। भनेपछि योग्यतै छैन भने त कुरो सकियो। भनेपछि पूर्व शर्त भने चाहिँ त्यहाँ पुग्नका लागि तपाईँलाई जे कुराहरू चाहिँ तपाईँले पुरा गर्नुपर्ने हुन्छ त्यो चाहिँ त्यहाँ पुग्नुभन्दा अगाडिका चरणहरू, त्यो अगाडिका कम्पोनेन्टहरू, त्यसलाई चाहिँ पूर्व शर्त भन्छ। यो यसमा मात्रै होइन, जेमा आउँदा पनि त्यहाँ हुनलाई के चाहियो पूर्व शर्त, त्यो भएन भने कसरी तपाईँले चाहिँ गर्न सक्नुहुन्छ, यी कुराहरू चाहिँ पर्छन्। भनेपछि यो पनि त्यसै गरी कानुनी राज्य हुनका लागि यी कुरा भएपछि बल्ल त्यहाँ मेहनत पनि पऱ्यो नि भाइ। यो प्रतिस्पर्धामा जित्नलाई त मेहनतै नचाहिकन लकले जिते नि हुन्छ, जित्न त प्रतिस्पर्धामा जित्नु पर्यो नि, लकले जिते पनि भयो, जसरी गर्दा पनि के भएर भएन। त यो अब आउँछ कानुनी शासनको पूर्व शर्त, कानुनका शासनका तत्त्वहरू, कानुनी शासनका चाहिँ भित्र पर्ने कुराहरू, विशेषताहरू, विशेषता भनेर आए पनि अब यहाँ के चाहिँ नहुन्छ ल भन्नुहोस्। यदि कसैको केही क्वेसन छ भने तपाईँ जे सोधे नि हुन्छ, म भनिदिन्छु, भन्नुभयो। यो यहाँ मात्रै होइन, जेमा आयो भने पूर्व शर्त भने के रहेछ भन्ने कुरा अब तपाईँले यो फर्मेट बुझ्नुभयो। अब मैले यहाँ त्यो लेखाएर जानुपर्छ भन्ने होइन, त्यसो जुनसुकै टपिकमा पनि तपाईँको त्यो पछि पूर्व शर्तहरू भन्न आउँदाखेरि
सर, यो सीमित सरकार भन्दाले कस्तो छ?
यो लिमिटेड सरकार भनेर चाहिँ अब अहिले आउँछ। अब संविधानबाट म तपाईँलाई क्लियर, सीमित सरकार छ, यहीसँग जोडिन्छ संविधानवाद। संविधानवाद अब भाइले नै भन्नु पर्यो, कहिलेकाहीँ अलिक एनालाइटिकल तरिकाले सोधिदिन्छ क्वेसन होइन, तपाईँले अलिक जानेको कुराले नै नयाँ कुरातिर जानु पर्दैन, धेरै पढ्ने नै होइन, सेकेन्ड पेपरमा धेरै पढ्ने नै होइन। क्वेसन के सोधियो भने वर्तमान नेपालको संविधानमा कानुन शासनको व्यवस्था कतिको पाउनुहुन्छ भन्नु। अब पढ्न त कानुन शासन त पढाएको थियो, अहिलेको वर्तमान संविधानमा कानुनी शासनको बारेमा भएका व्यवस्थाहरूको बारेमा चर्चा गर्नुहोस्, के के कुरा व्यवस्था गरिएको छ, कुरा त त्यही नै हो सबै। अब हाम्रो अब अहिलेको कानुनी व्यवस्था गरिया भनेर आयो भने के भन्नुहुन्छ अरे तपाईँले भन्नु त? अहिले भएको हाम्रो संविधानमा कानुनी व्यवस्थाहरू के के छन् त भन्नु? कानुनी शासनका सन्दर्भमा भएका व्यवस्थाहरू, कानुनी राज्यका सन्दर्भमा भएका व्यवस्थाहरू के के छन् र अहिले मैले लेखाएका कुराहरू भन्नु त के के छन्?
लोकतान्त्रिक राज्य
हो,
अनि समाजवाद उन्मुख,
मौलिक हकमा न्याय सम्बन्धी हो।
हो, अनि
सामाजिक न्याय अनि स्वतन्त्र न्यायपालिका,
आवधिक निर्वाचन।
हो, आवधिक निर्वाचन, अनि त्यहाँ त्यो कानुन बनाउने निकाय,
पूर्ण प्रेस स्वतन्त्रता।
हो, पूर्ण प्रेस स्वतन्त्रता, स्वतन्त्रताको हक, मौलिक हकहरू व्यवस्था भनेपछि त्यहाँ संवैधानिक पनि आयो, फौजदारी न्याय सम्बन्धी नै आयो, सबै आयो होइन।
मौलिक हकहरूको व्यवस्था।
अनि त्यसको उपचारका एउटा रिटको क्षेत्राधिकार, असाधारण क्षेत्राधिकार सर्वोच्च दिए, स्वतन्त्र न्यायपालिका छ, कानुन बनाउने स्वतन्त्र निकाय के छ भन्नु त?
जननिर्वाचित
हो, अथवा तपाईँ व्यवस्थापिका संसदले
जननिर्वाचित प्रतिनिधिहरू।
भनेपछि
अब महान्यायाधिवक्ताको कार्यालय।
हो, त्यो सबै तपाईँले के राख्नु पर्यो भने अथवा चाहिँ त्यो सरकारको छायाबाट उ गर्ने संवैधानिक निकायहरूको व्यवस्था, यी कुरा राखिने बित्तिकै कानुनी शासनका कम्पोनेन्टहरू त्यहाँ रिफ्लेक्ट भएर आइ नै हाल्यो। अब छुट्टै कण्ठ पारेर जानु परेन, यो धारा छ ऊ धारा छ लेख्नु परेन। वर्तमान संविधानमा यो व्यवस्था छ, अब हाम्रो लोकतान्त्रिक यो चाहिँ बहुदलीय व्यवस्थामा शासन व्यवस्थामा आधारित आवधिक निर्वाचन, यी सबै कुराहरू देखाउँदै गयो।
सर यसमा प्रयोग भन्दाखेरि पनि यस्तै यही त भयो होइन?
हो, यो अहिले भएका व्यवस्था भने पनि अनि यहाँ अब यसलाई चाहिँ अझै अब एक्सपान्ड त यो जाने सक्ने कुरा भइहाल्यो, बुझिहाल्नुभयो। भनेपछि यो चाहिँ संविधान कानुनको शासनलाई नै मानेर हाम्रो संविधान बनेको छ भनेपछि त त्यो सबै कम्पोनेन्ट त्यहाँभित्र छँदैछ, यो छ भन्ने नि त हो। अब पहिला यो ल भन्नुहोस्, यो संविधानवाद भनेको के हो? ल सुन्नुहोस् है, संविधान हुँदैमा संविधानवाद हुँदैन। संविधानवाद र संविधानमा फरक कुरा हो। संविधानवाद भनेको चाहिँ लोकतान्त्रिक मूल्य मान्यताहरू भएको सीमित सरकारको प्रत्याभूति भएको शक्ति नियन्त्रण र सन्तुलन सहित, नियन्त्रण र सन्तुलन सहित शक्ति पृथकीकरण। तपाईँ शक्ति पृथकीकरण मात्रै नलेख्नु होला, अहिले यो शक्ति नियन्त्रण र सन्तुलन दुइटै सहितको पृथकीकरण हो अहिलेको हाम्रो कन्सेप्ट भनेको। शक्ति नियन्त्रण र सन्तुलन सहितको पृथकीकरण। तपाईँले छुटाउनै नहुने भने लोकतान्त्रिक मूल्य मान्यता हो भन्नुहोस् है, अनि चेक एन्ड ब्यालेन्स हो। अब यहाँ यो संविधानवाद भनेको त एउटा विचार हो, आइडिया हो कि कन्स्टिट्युसनलिजम भनेको चाहिँ एउटा आइडिया हो, विचार हो, जसले राज्यलाई चाहिँ जनउत्तरदायी बनाउन सहायता पुर्याउँछ। भने तपाईँले के बुझ्नु पर्यो भने लोकतान्त्रिक मूल्य मान्यता, संविधानमा लोकतान्त्रिक मूल्य मान्यताहरू छ भने, संविधानमा सीमित सरकारको प्रत्याभूति छ भने, संविधानमा शक्ति नियन्त्रण र सन्तुलन सहितको पृथकीकरणको व्यवस्था छ भने, मौलिक हकको व्यवस्था र प्रचलनका लागि स्वतन्त्र न्यायपालिकाको व्यवस्था छ भने इत्यादि कुराहरू भएको चाहिँ संविधान छ भने त्यसलाई चाहिँ संविधानवाद भनिन्छ। यो दुईटा कुराको चाहिँ समष्टि हो, एउटा कानुनी संविधानवाद, अर्को राजनैतिक संविधानवाद। राजनैतिक संविधानवाद, एउटा पोलिटिकल कन्स्टिट्युसनलिजम, एउटा चाहिँ लिगल कन्स्टिट्युसन संविधानवाद। यो दुई प्रकारको हुन्छ भनेर बुझ्नुभयो। यो कानुनी संविधानवादभित्र चाहिँ कानुनी शासन, कानुनी सर्वोच्चता, फौजदारी न्यायको सम्बन्धी हकहरू भएको, हेर्नुहोस् है, फौजदारी न्याय सम्बन्धी हकहरू भएको, स्वतन्त्र न्यायपालिका भएको, मौलिक हकको प्रचलनका लागि रिटको क्षेत्राधिकार भएको, अनि त्यो चाहिँ नजिर पनि कानुन सरह लागू हुने इत्यादि व्यवस्थालाई चाहिँ कानुनसँग जोडिएर आउने, मानवाधिकारको ग्यारेन्टी भएको संविधानवाद चाहिँ कानुनी संविधानवाद हो। राजनीतिक संविधानवाद भनेको चाहिँ जनप्रतिनिधिद्वारा निर्वाचित व्यवस्थापिकाले कानुन बनाउने, त्यो जनप्रतिनिधि जनताले निर्वाचित गरेका प्रतिनिधिले सरकार चलाउने, अनि त्यहाँ चाहिँ आवधिक निर्वाचन, बहुदलीय प्रतिस्पर्धा, अनि त्यो बहुदलीय प्रतिस्पर्धा, आवधिक निर्वाचन, जनप्रतिनिधिद्वारा निर्वाचित त्यो प्रतिनिधिले कानुन बनाउने प्लस जननिर्वाचित प्रतिनिधिहरूले त्यसमा शासन सञ्चालन गर्ने, प्रमुख प्रतिपक्ष दलको व्यवस्था भएको, एउटा सरकार हट्दा अर्को सरकार त्यहीँबाट बन्ने व्यवस्था त्यो संविधानले नै गरेको, यो कुराहरू चाहिँ राजनीतिसँग जोडिएर आउने चाहिँ राजनीतिक संविधानवाद। यसको समग्रता चाहिँ फेरि यो दुईटाको समग्रता चाहिँ संविधानवाद। भने संविधानवाद भनेर त के रहेछ त भन्दा एउटा विचार रहेछ, एउटा आइडिया रहेछ। त्यो आइडिया चाहिँ कहाँ रिफ्लेक्ट हुँदो रहेछ त भन्दा लोकतान्त्रिक मूल्य मान्यता छ कि छैन, कानुनी शासन छ कि छैन, कानुनी राज्यको प्रत्याभूति छ कि छैन, स्वतन्त्र न्यायपालिका छ कि छैन, अनि शक्ति पृथकीकरण सन्तुलन सहितको व्यवस्था छ कि छैन, स्वतन्त्र न्यायपालिका त्यहाँ रहेको छ कि छैन, सीमित सरकार। होइन भाइले सोध्नुको सीमित सरकार भने कस्तो? सीमित सरकार भने चाहिँ सरकार स्वेच्छाचारी हुन नसक्ने। सीमित सरकार भने एउटा सरकार स्वेच्छाचारी हुन नसक्ने, अर्को अकण्टक सरकार बनिरहन नसक्ने। यो सरकारलाई तपाईँले हिजो फेसबुकतिर लेखा देखेँ कि 2084 बोलिसक्नुभयो तपाईँ। 2084 भनेर किन भने यो संसद बढीमा गए 2084सम्म जान्छ, त्यति होइन, सीमित 5 वर्ष 4 वर्ष संविधानले कानुनले कति दिएको छ। सीमित सरकार भने चाहिँ निश्चित अवधिमा त्यो सरकार जान्छ जान्छ, त्यही आउला, तर जनताबाट चुनिएर आउनुपर्छ, त्यही फर्म हुन्छ भन्ने छैन। चिनमा हेर्नुहोस् त, चिनमा सीमित सरकार छ त? रुसमा सीमित सरकार छ त? सधैँभरि त्यो चाहिँ अब अहिले पनि कति वर्षसम्म चल्ने हो सी जिनपिङ थाहा छैन। त्यो सीमित सरकार होइन। सीमित सरकार भन्ने चाहिँ उत्तरदायी प्रतिपक्ष, उत्तरदायी सरकार, जनताप्रति उत्तरदायी सरकार, त्यसलाई चेक र ब्यालेन्स गर्नलाई प्रमुख प्रतिपक्षी दल भएको, आवधिक निर्वाचनद्वारा निर्वाचित हुनुपर्ने, निश्चित समयमा निर्वाचनद्वारा मात्रै सरकार बन्नेलाई चाहिँ सीमित सरकार भन्छ, लिमिटेड गभर्मेन्ट भन्छ। त्यो लिमिटेड गभर्मेन्टकै चुरो कुरो चाहिँ यो संविधानमा हो। यसलाई सङ्कुचित अर्थमा सीमित सरकार मात्रै भनेर बुझ्दा नि हुन्छ। सङ्कुचित अर्थमा चाहिँ सीमित सरकार नै संविधानवाद। त्यहाँ कति कुरा पर्छ भन्नुहोस् त। सीमित सरकार नै संविधानवाद हो किन भन्दा त्यो अकण्टक सरकार जानै सक्दैन है। यो कुरा एकदम ख्याल गर्नु होला। लिमिटेड गभर्मेन्ट भनेको चाहिँ आवधिक निर्वाचनको व्यवस्था भएको हो, जनताले यो सरकारलाई जननिर्वाचित प्रतिनिधिद्वारा सरकार बन्ने, त्यहाँ सशक्त प्रतिपक्षको व्यवस्था भएको र सरकारको निरन्तरताका लागि आवधिक निर्वाचन हुनैपर्छ। अनि त्यहाँ कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँको त्यो चाहिँ खटपट गर्ने संविधानमै त्यो अरू अरू पार्टी मिल्दा नि बन्छन् नि सरकार, त्यसलाई चाहिँ भन्छ सीमित सरकार। अनि जनता ढुक्क के हुन्छन् भने योले राम्रो काम गरेन भने 5 वर्षपछि ऊ अहिले यहाँ माहौल आइछ नि नेपाल, 74मा एउटा माहौल थियो, अहिले अर्को माहौल हो, राम्रो नगर्ने बित्तिकै जनताले बोल्दैन, सधैँभरि बोल्दै हिँड्दैन। कस्तो भन्छ भने all people are politician for one days भन्छ कि यो म्याकियावेली।
अब संविधानभन्दा माथि त कोही हुने कुरै भएन, कानुनी शासन भन्ने त कुरो सकिहाल्यो होइन। यो लोकतान्त्रिक मूल्य मान्यता भन्ने बित्तिकै त्यो भए जति त्यहाँ पर्छ हेर्नु चाहिँ। अनि यो सीमित सरकार, यो भएको संविधानलाई चाहिँ संविधानवाद भन्छ, यो कानुनी संविधानवाद भन्छ। यो कानुनी संविधानवादभित्र के के पर्दछ? मानवाधिकारको प्रत्याभूति, स्वतन्त्र न्यायपालिका, त्यो चाहिँ मौलिक हकहरूको व्यवस्था, त्यसका लागि रिटको क्षेत्राधिकार, अनि तपाईँको यो के भन्छ यो नजिरहरू सर्वोच्चले प्रतिपादन गर्न सक्ने, त्यो सबैले मान्य हुने, कानुनको व्याख्या गर्न स्वतन्त्र न्यायपालिकाको व्यवस्था, त्यो र जनताको अधिकारको चाहिँ सेफगार्डको रूपमा अदालत, यो चाहिँ कानुनी संविधानवाद। राजनीतिक संविधानवाद भन्ने बित्तिकै चाहिँ सीमित सरकार, जनउत्तरदायी सरकार, आवधिक निर्वाचन, बहुदलीय प्रतिस्पर्धा, सशक्त प्रतिपक्ष, शक्ति नियन्त्रण सन्तुलन, कानुन बनाउने निकाय जनताले जनता जनप्रतिनिधिद्वारा कानुन जनताको इच्छा अनुसार उचित कानुन बन्ने, यो चाहिँ राजनीतिक संविधानवादको पाटो भयो। त्यो होइन मैले भने कानुनको सम्बन्धी कानुनी संविधान भयो। एज अ होल एग्रिगेट चाहिँ संविधानवाद हो। यो भनेको यसलाई अब जस्तो संविधानवाद भनेको चाहिँ विचार भयो होइन, आइडिया भयो। अब यसलाई चाहिँ कसरी उतार्ने भने यो त एउटा चाहिँ कन्सेप्ट भयो नि, धारणा भयो नि। अब यसलाई कसरी तपाईँले फिल गर्नुहुन्छ भने अब त्यो सरकारले यो संविधानवाद मैले तपाईँलाई भने कानुनले जस्तो त्यो सांसदहरूलाई त्यो सरकारले राम्रो गरेको छैन भन्ने लाग्यो भने खुर्स्याइदिन्छ। सरकार विहीन त हुँदै हुँदैन होइन, भ्याकुममा त रहँदै रहँदैन, राज्य कहिले पनि भ्याकुममा रहँदैन। केही न केही कस्तो हुन्छ भने तपाईँको अहिले यहाँ खाली देखे पनि यहाँ हावा त छैन, भ्याकुममा त केही नै हुँदैन नि त। यहाँ हामी रहँदा त कि केहीले ढाक्ला, केही नभए त हावा त त्यहाँ हुन्छ। हो, सरकार पनि त्यस्तै हो, सरकार विहीन हुँदै हुँदैन। त्यसले पनि अर्को सरकार नआउन्जेल पनि त्यसरी चलाइराखेको हुन्छ भनेपछि तपाईँ भ्याकुममा हुन सक्दैन। भनेपछि त्यो कुराहरू तपाईँले यहाँ राख्नु पऱ्यो। अनि यो आवधिक निर्वाचन अनि यो अविश्वासको प्रस्तावहरू हुन्छ नि, प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने, अनि विश्वास नभए सरकार छोडेर अर्कोहरूले सरकार बनाउने, ती सबै कुराहरू चाहिँ संविधानवादका मुटुहरू हुन्, संविधानवादको क्रस कुरा हो। भनेपछि यो चाहे लोकतान्त्रिक मूल्य मान्यता भनेर जानुहोस्, चाहे कानुनी शासन भनेर जानुहोस्, चाहे संविधानवाद भनेर जानुहोस्, यी सबै कुराहरू एकअर्कामा चाहिँ यो डाइल्युट हुन्छ। कुरा त एउटै हो, यता सोद्धा नि त्यही, उता सोद्धा नि त्यही, यता सोद्धा। अब कुन बेला कुन कुरालाई बढी फोकस गर्ने भन्ने कुरा मात्रै बुझ्नु भएन, कुन कुरालाई कुन बेला फोकस गर्ने। अब यो संविधानवाद आउनु बित्तिकै सीमित सरकारको कुरालाई बढी फोकस हुने भयो, जनउत्तरदायी कुरालाई बढी फोकस हुने भयो, त्यसलाई कन्ट्रोल गर्नका लागि स्वतन्त्र न्यायपालिका हुनुपर्ने भन्ने कुरा हुने भयो। त्यो हुनु भनेको लोकतान्त्रिक मूल्य मान्यताहरू त्यहाँ रहेको कुरा हो। यी सबै कुराहरू चाहिँ यो संविधानवादभित्र हुन्छन्। यसका प्रकार कानुनी संविधानवाद र राजनीतिक संविधानवाद। अनि यो चाहिँ एउटा आइडिया कन्सेप्ट हो। र यो कानुनको संशोधन पनि हुन सक्छ, तर त्यो चाहिँ प्रक्रियाद्वारा हुन्छ, आफैले मन लगाएर ल्याएर सरकार ल्याउनु पाउँदैन नि। सिद्धान्तहरू भनेर आयो भने चाहिँ यही कुरा हो। संविधानवादका सिद्धान्त भन्ने बित्तिकै शक्ति नियन्त्रण र सन्तुलन सहितको पृथकीकरण, स्वतन्त्र न्यायपालिका, शासन व्यवस्था सञ्चालन गर्ने अधिकार कार्यपालिका र संसद, त्यो संसदले त्यो सरकारले पनि अध्यादेश बनाउन सक्छ। यी कुराहरू चाहिँ संविधानवादका उहरू। अब यो संविधानवाद चाहिँ संविधानमा किन आवश्यक छ ल भन्नुहोस् त? संविधानवादै चाहिने चाहिँ संविधानमा किन? संविधानवाद भएको नै संविधान चाहिन्छ किन? अब यही कुरा कानुनी शासन चाहिने किन? संविधानवाद नै भएको संविधान चाहिने किन? त्यो सबै कारण चाहिँ सीमित सरकार बनाउन, सरकारलाई जनउत्तरदायी बनाउने, जनताको स्वतन्त्रताको रक्षा गर्ने, राज्यलाई निरङ्कुश हुनबाट रोक्न, स्वेच्छाचारी कानुन बनाउन रोक्न, लोकतान्त्रिक मूल्य मान्यताहरू पालना गर्ने, कानुनी शासनको प्रत्याभूति दिलाउने, सबै मान्छेलाई सामाजिक न्याय निर्माण गर्ने, सबै कुरा त त्यो एउटै टपिकमा घुमिहाल्छ कि सबै कुरा तिनै कुरा गर्नलाई त त्यो भयो भने त्यही हो नि, त्यता भए त्यही एउटै कुरा चाहिँ यो त त्यो रोटेपिङ घुमे जस्तो कि त्यो चाहिँ एउटै कुरा हुन्छ, एउटा एकैचोटि त्यही तल पनि देखिन्छ अनि माथि पनि पुग्छ, दायाँतिर पनि पुग्छ, बायाँतिर पनि पुग्छ, कुरा चाहिँ एउटै भइरहेको हो। यो गोविन्द श्रेष्ठले राम्रो भन्नु। अब यहाँ कन्फ्युजन के छ त भन्नु त, यहाँ कन्फ्युजन के छ? अब रह्यो कुरा शक्ति पृथकीकरणको सिद्धान्त भनेको के त? अब यो मैले सबै यसो यसो यो कम्पोनेन्टहरू लेख्नु पर्छ कि मैले यति भनेपछि त मैले बुझिहालेँ। यो संविधानवादभित्र के के पर्छ, कानुन संविधानवादभित्र के के पर्छ, राजनीतिक संविधानभित्र के पर्छ भनेर लेख्नु पर्छ कि यो तपाईँले अब यो यति मैले भनिसकेपछि बुझिसक्नुपर्छ, धेरै भन्छ यो लेख्नु पर्दैन, पर्छ भने म लेखिदिन्छु होइन, अब ल लेख्नु। ल यो चाहिँ कानुनी संविधान भयो। अब राजनीतिक संविधान भयो, यो चाहिँ कानुनी संविधान हो। यी तत्त्वहरू भएको संविधान कानुनी संविधान भएको। कानुनी शासन, मानवाधिकार रक्षा, मौलिक अधिकारको व्यवस्था, त्यसको उपचारका लागि रिटको क्षेत्राधिकार, संविधान मूल कानुन, कानुनको शासन, स्वतन्त्र न्यायपालिका, कानुनको व्यवस्था व्याख्या अदालतले गर्ने, न्यायिक पुनरावलोकनको व्यवस्था इत्यादि कुराहरू चाहिँ यो कानुनी संविधानवाद हो। अब यो फोटो खिच्नुहोस् ल, फोटो खिच्नुहोस्। अब अर्को राजनीतिक संविधान।
यो कुराहरू चाहिँ तपाईँको राजनीतिक संविधानमा सीमित र उचित सरकार, अनि आवधिक निर्वाचन, जननिर्वाचित सरकार, सरकारले संसदमा विश्वासको मत लिनुपर्ने, बहुदलीय प्रतिस्पर्धा, सार्वभौम सत्ता राज्यका सत्ता जनतामा निहित, सशक्त बलियो प्रतिपक्षी, राजनीतिक सहकारी गठजोड। ल ल ल, यो अब आउँछ, यो झुकिनु पनि छैन, यो गाह्रो पनि छैन। अब यो अलिक टेक्निकल टाइपको भएको हुनाले तपाईँले अब बुझ्नुभयो, यसमा केही गाह्रो छैन। त्यो संविधान पढ्दा त्यहाँ नबुझ्या भए मलाई सोध्नु होला, त्यहाँ केही गाह्रो पनि छैन। अब भोलिलाई क्वेसन। भोलि यति लेखेर लोकतान्त्रिक मूल्य मान्यताहरू के के हुन् एउटा अब तर्कपूर्ण उत्तर दिँदा चाहिँ कहिले एनालाइटिकल टाइपको। लोकतन्त्रमा शासकहरू शासीसँग डराउँछन्, तर निरङ्कुश तन्त्रमा चाहिँ शासितहरू चाहिँ शासकसँग डराउँछन्। यो भाइस भर्सा हुन्छ। हो, यो चाहिँ यो कुरा कहाँनिर जोडिन्छ भने यो चाहिँ कानुनको शासनसँग जोडिन्छ, यो चाहिँ कानुनद्वारा शासनसँग जोडिन्छ। त्यस कारण त्यो दुईवटा कुरालाई यहाँ ओभरल्याप भएको छ, मैले तपाईँलाई अहिले भनिदिइसकेको छु। त्यो कुरालाई अब तपाईँले दिनु पऱ्यो, नआएपछि त म सिकाइँदैन के भने। अनि कानुनका स्रोतहरू त यो त आइहाल्छ, यो प्रथा, यो विधायन, नजिर, यो चाहिँ अन्य स्रोतहरू हुन्छ नि त्योहरू। नजिरलाई न्यायाधीश निर्मित कानुन भन्नुको कारण के हो, यति तपाईँहरूले लेखेर ल्याउनु पर्यो। अनि न्याय अनि उहरू ल अरू अब भोलि गरौँला, नयाँ अनि मलाई भोलि सोध्नु। यो चाहिँ तपाईँले लेखेर जस्तो नयाँ पनि लेखेर चाहिँ ल्याउनु, नआउनु त हुँदैन, भए पनि अब अलिकति लेखेर ल्याउनु पर्छ। भोलि त्यति गर। यो अलिक सोधिरहने खालको नि छ, यो पनि धेरैचोटि सोधियो, यो पनि सोधेको, यो धेरैचोटि सोधिन्छ, यो एनालाइटिकल खालको छ, यो पनि सोध्नु छ। ल आज सबैलाई नमस्कार छ।